हेलो नमस्ते साथीहरू। आज चाहिँ हामी आज 2082 साल कार्तिक 19 गते बुधबारमा चाहिँ गोरखापत्रमा सोधिएको अब्जेक्टिभहरू हेरौँ। चाहिँ समसामयिक क्वेसनहरू। प्रश्न नम्बर 1 मा भनेको छ, संयुक्त राष्ट्र संघले घोषणा गरेको दिगो विकास लक्ष्यका यो 17 युवा नेता सन् 2025 का लागिमा पर्न सफल नेपाली अभियन्ता को हुन् भनेको छ। नेपाली चाहिँ के अरे दिगो विकासका लक्ष्यका 17 युवाहरूमा पर्ने नेपाली युवा नेता भनेको ऐश्वर्या श्रेष्ठ पर्नु भएको थियो। यो सँगै श्रेष्ठले नेपाली युवा नेतृत्व र योगदानलाई विश्व मञ्चमा प्रतिनिधित्व गर्ने अवसर पाएकी हुन् र सामाजिक कार्यकर्ता हुन्। अनुसन्धानकर्ता श्रेष्ठ हर्ट अफ नेपाल र अन्तर्ध्वनि नेपालकी सहसंस्थापक हुन् भनेर भनेको छ। त्यस्तै प्रश्न नम्बर 2 मा भनेको छ, संयुक्त राष्ट्र संघ दिवस कहिले मनाइन्छ? यो चाहिँ संयुक्त राष्ट्र संघ स्थापना भएको दिनमा चाहिँ अक्टोबर 24 मा मनाइन्छ। सन् 1945 अक्टोबर 24 मा संयुक्त राष्ट्र संघको स्थापना भएको स्मरण हरेक वर्ष अक्टोबर 24 का दिन यो दिवस मनाउने गरिन्छ। त्यस्तै प्रश्न नम्बर 3 मा हामीले जेनजी पुस्ताद्वारा 2082 भदौ 23 र 24 मा भएको आन्दोलनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जनालाई सरकारले शहीद घोषणा गर्ने निर्णय कहिले गरेको छ भनेको छ। घोषणा चाहिँ कहिले गरेको त 2082 कार्तिक 17 गते चाहिँ नेपाल सरकारले चाहिँ शहीद घोषणा गर्ने निर्णय गरेको थियो। त्यसमा को को छन् हैन? भदौ 23 र 24 मा गरेको प्रदर्शन क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिलाई, कतिजनालाई त 45 जनालाई शहीद घोषणा गरेको छ। जम्मा मृत्यु भएको चाहिँ 76 जना हो। त्यसमा चाहिँ को को छन् भने शहीद घोषणा गरिएका व्यक्ति हेर्नु, बुद्धिबहादुर तामाङ किर्तिपुर, त्यस्तै सन्तोष विश्वकर्मा बेलुका 4 उदयपुर, सुलभराज श्रेष्ठ बाँके, अनि श्रीएम चौलागाई मोरङ, ईश्वर बहादुर अधिकारी काठमाडौँ, आयुष थापा नेपालगञ्ज, गौरव जोशी धनगढी, योगबहादुर श्रेष्ठ 12 विशेष 6 सिन्धुपाल्चोक, माधव सारू मगर भूमिका स्थान, विमल बाबु भट्ट बारपाक सुलीकोट, असहाब आलम ठकुरी वीरगञ्ज 12, सौरनी किशोर श्रेष्ठ बागलुङ, सुभाष कुमार बोहरा खप्तर छान्ना, त्यस्तै ऋषक खतिवडा खत्री पनौती, विनोद महर्जन ललितपुर, त्यस्तै दिलनारायण तामाङ काभ्रे, योगेन्द्र नेउपाने सिन्धुली, अभिषेक श्रेष्ठ सुनसरी, मोहन सरदार इटहरी, छत्रमान कुथानी धनकुटा, ओजन बुढा बाजुरा, त्यस्तै साजन राई धरान, अनिस पराजुली गोर्खा, सार कुमार राई उदयपुर, अर्जुन भट्ट गोर्खा, धीरज श्रेष्ठ नुवाकोट, देवकुमार सुवेदी लालबन्दी सर्लाही, अनि उमेश महत चौतारा भनेको सिन्धुपाल्चोक, प्रवीण कुलुङ सङ्खुवासभा, निकिता गौतम चितवन, अभिषेक चौलागाई दोलखा, विजय चौधरी सिराहा, भीमराज धामी बझाङ, निरज पन्त दशरथ साथ बैतडी, दीपक सिंह बैतडी, शुभराज बलामी श्रेष्ठ नुवाकोट, ज्ञानेन्द्र सेडाई झापा, दिनेश राजवंशी झापा, कमल भण्डारी पाँचथर, दिपेश सुनुवार सिन्धुली, महेश बुढाथोकी दोलखा, लच्छुमान राई नुवाकोट, मिलन राई सिन्धुली, अमृत गुरुङ कास्की, उत्तम थापा दार्चुला रहेका छन्। त्यस्तै प्रश्न नम्बर 4 मा भनेको छ, कार्य सम्पादन मूल्याङ्कन आर्थिक वर्ष 81-82 मा देशभरकै उत्कृष्ट कार्यालय बन्न सफल जिल्ला प्रशासन कार्यालय कुन हो भनेर सोधेको छ। यसको सही उत्तर हो पर्वत हैन। 100 पूर्णाङ्कको नतिजामा पर्वत जिल्ला प्रशासनले 95.71 अङ्क प्राप्त गरी नेपालकै पहिलो बनेको हो। गृह मन्त्रालयले प्रत्येक वर्ष जिल्ला प्रशासन कार्यालयहरूको सेवा प्रवाह, कार्य सम्पादन क्षमता, उत्तरदायित्व, प्रशासनिक कार्यशैली लगायत मापदण्डमा आधारमा मूल्याङ्कन गर्दै आएको छ है। त्यस्तै प्रश्न नम्बर 5 मा भनेको छ, विक्रम सम्वत 2082 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौं बुद्ध जयन्ती मनाइयो भनेको चाहिँ 2569औं बुद्ध जयन्ती चाहिँ कहिले मनाएको छ? 2082 वैशाख शुक्ल पूर्णिमाका दिन है। बुद्ध जयन्ती कहिले पर्छ भनेर पनि सोध्छ, त्यो चाहिँ वैशाख शुक्ल पूर्णिमाका दिन भन्छ। वैशाख 82को वैशाख शुक्ल पूर्णिमाका दिन बनाएको बुद्ध जयन्ती त कति हो त? 2569औं। त्यस्तै अरू प्रश्नमा के भनेको छ त यहाँ? अर्को प्रश्न छ हाम्रो, सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीहरूको सम्मेलन कहिले भएको थियो, कहाँ सम्पन्न भयो? हेटौँडामा भएको थियो। विक्रम सम्वत 2082 साल कार्तिक 15 गते भएको हो। त्यस्तै 7 नम्बर भनेको छ, सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल कहिले कतार प्रस्थान गर्नुभएको हो भने विक्रम सम्वत 2082 कार्तिक 17 गते चाहिँ सम्मेलनमा भाग लिन राष्ट्रपति कतार प्रस्थान गर्नुभएको। सम्मेलन मिति चाहिँ 2025 नोभेम्बर 4 र 6 मा पहिलो सम्मेलन भएको र 30 वर्षपछि दोस्रो सम्मेलन आयोजना भएको थियो 2025 4 र 6 नोभेम्बरमा है। स्थान कहीँ छ? दोहा कतारमा भएको हो र पहिलो शिखर सम्मेलन सन् 1945 कोपनहेगन डेनमार्कमा भएको थियो। त्यस्तै प्रश्न नम्बर 8 छ, अमेरिकाको वासिङटन डिसीमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासद्वारा आयोजित 117औं देवकोटा जयन्ती तथा पुरस्कार वितरण समारोहका अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कार 2025बाट सम्मानित स्रष्टा को हुन् भनेको छ। यसको सही उत्तर हो रोशन थापा निरव। कृति भनेको सन्तासका 60 दिन सन् 2025 नोभेम्बरमा। त्यस्तै स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको थियो? यो चाहिँ सन् 2082 कार्तिक 16 र 17 गते काठमाडौँमा घोषणापत्र जारी भएको थियो, स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन। त्यस्तै प्रश्न नम्बर 10 मा सरकारले राष्ट्रिय सभामा रिक्त सदस्य पूर्तिका लागि कुन मितिमा निर्वाचन गर्ने घोषणा गरेको छ भनेको विक्रम सम्वत 2082 माघ 11 गते को लागि त घोषणा गरेको छ। 82 कार्तिक 12 गते बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको, माघ 11 गते निर्वाचन गर्ने घोषणा गरेको। त्यस्तै प्रश्न नम्बर 11 मा भनेको छ, मेरो अभिव्यक्ति स्वतन्त्रताको अधिकार भनेको तिमीले जे सुन्न चाहन्नौ त्यो भन्न पाउनु हो भन्ने विद्वान को हुन् भनेको जर्ज अर्बेल हुन्। मेरो अभिव्यक्ति स्वतन्त्रताको अधिकार भनेको तिमीले जे सुन्न चाहन्नौ त्यो हो भन्न पाउनु हो भन्ने विद्वान को हुन् भनेको जर्ज अर्बेल हुन्। 12 नम्बरमा भनेको छ, सरकारले विभिन्न 6 सेवा क्षेत्रलाई राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा जोड्ने निर्णय गरेको हो, कहिले गरेको हो भनेको छ 2082 कार्तिक 12 गते गरेको हो। त्यस्तै प्रश्न नम्बर 13 मा छ, अमेरिका चीन बीच व्यापार युद्ध रोक्ने सम्बन्धमा सहमति कहिले कायम भएको हो? सन् 2025 अक्टोबर 30 मा चाहिँ के हो त सहमति कायम भएको थियो अमेरिका चीन बीचको व्यापार युद्ध रोक्ने सम्बन्धमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङद्वारा आफ्नो देशबीच बढ्दो व्यापार तनावलाई थप बढ्न नदिन सो सहमति भएको जनाइएको हो। एसिया प्रशान्त आर्थिक सहयोग एपेकको शिखर सम्मेलनमा भाग लिन दक्षिण कोरिया पुगेका ट्रम्प र सी बीचको भेटवार्तामा दुई देशबीच चलिरहेको व्यापार युद्ध एक वर्षका लागि रोक्ने सहमति भएको। त्यस्तै प्रश्न नम्बर 14 मा भनेको छ, जापानको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल नेत्री को हुन्? को हुन् त? सानाई ताकाइची हुन्। अध्यक्ष चाहिँ लिबरल डेमोक्रेटिक पार्टीको सानाई ताकाइची। सन् 2025 अक्टोबर 21 मा संसदको तल्लो सदनले उहाँलाई प्रधानमन्त्रीमा निर्वाचित गरेको हो। त्यस्तै प्रश्न नम्बर 15 मा छ, सगरमाथाको उत्तरी मोहडामा रहेको हर्नबिल कुलोयरमा स्की गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन् भनेको छ जिम मोरिसन हुन्, अमेरिकी पर्वतारोही, सन् 2025 अक्टोबरमा गरेका थिए है। त्यस्तै प्रश्न नम्बर 16 मा हुन्छ भनेको छ, नेपाल सरकारले हरेक वर्ष कुन मितिमा वार्षिक बजेट संघीय संसदमा प्रस्तुत गर्ने संवैधानिक प्रावधान छ भनेको जेठ 15 गते चाहिँ नेपाल सरकारले हरेक वर्ष कुन मितिमा वार्षिक बजेट संघीय संसदमा प्रस्तुत गर्दछ? जेठ 15 गते चाहिँ संघले गर्छ। अनि जेठ 15 गते संघले गर्छ। व्यवस्था नेपाल संविधानको धारा 119 को उपधारा 3 मा व्यवस्था छ नेपाल सरकारका अर्थमन्त्रीले। त्यस्तै प्रदेशले चाहिँ असार 1 गते गर्छ हैन। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 21 को उपदफा 2 मा छ, प्रदेश सरकारको अर्थमन्त्रीले गर्छ र स्थानीय सरकारले चाहिँ असार 10 गते गर्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 मा, 119, 21 र 71 मा छ है, 3 2 1 है उपदफा छ। त्यस्तै उपाध्यक्ष, उपप्रमुख वा कार्यपालिकाको तोकेको सदस्यले गर्नेछ। र यसको संविधानको धारा भने 119 को 3 अनि तपाईको 2000 व्यवस्था यो चाहिँ यो नेपाल संविधानको भयो। यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको 2074 दफा 21 को उपदफा 2 अनि 2074 को स्थानीय सरकार सञ्चालन ऐनको दफा 71 को 1, 119 3, 21 2 र 71 1 है। अनि प्रश्न नम्बर 17 मा हुन्छ, हाल नेपालसँग दोहोरो करमुक्ति सम्झौता भएका मुलुक कति छन् भनेको छ। हाल नेपालसँग चाहिँ दोहोरो करमुक्ति भएका मुलुक चाहिँ कतिवटा छन् त? 10वटा छन्। नेपाल र मौरिस बीच सन् 1999 अगस्त 3 मा भएको दोहोरो करमुक्ति सम्झौता सन् 2025 अक्टोबर 29 मा रद्द भएसँगै नेपालसँग दोहोरो करमुक्ति भएका मुलुकको संख्या अहिले कति कायम छ त?
10 कायम भएको हो र यसअघि DTAA भएका मुलुकहरूको संख्या कति थियो त? 11 रहेको थियो। प्रश्न नम्बर 18 मा छ, संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा चयन भएका नयाँ अस्थायी राष्ट्र कुन कुन हुन् भनेको छ। यो चाहिँ Bahrain, Congo, Liberia, Colombia, Latvia हैन। कार्यकाल सुरु चाहिँ 2026 जनवरी 1 देखि हुन्छ र कार्यकाल समाप्त चाहिँ 2027 डिसेम्बर 31 मा हुन्छ। त्यस्तै प्रश्न नम्बर 9 मा भनेको छ, विश्व खाद्य दिवस कहिले मनाइन्छ भनेर भनेको छ। यसको सही उत्तर हो अक्टोबर 16 मा। सन् 2025 मा चाहिँ 45औं को नारा के थियो भने 45औं खाद्य दिवसको चाहिँ विश्व खाद्य दिवसको नारा चाहिँ स्वच्छ खाना र सुखद भविष्यका लागि हातेमालो, स्वच्छ खाना र सुखद भविष्यका लागि हातोमालो भन्ने चाहिँ के थियो? 2025 को नारा थियो। र आज भएको प्रश्नहरू यति नै हो। हेरिदिनु भएकोमा धन्यवाद तपाईहरूलाई। तपाईहरूको परीक्षा सफल होस्। Thank you so much.